आरोप त अब कति लाए लाए होइन, भने पैसा खाए, यो खाए, त्यो खाए होइन। त्यो मैले पैसा खाएको भए बिर्ख यहाँ पुग्थेनन् होला म।
काम गर्नुहोस् तपाईँको दिदीलाई, यहाँबाट मेरो हात भ्याउँदैन।
होइन, त्यस्तो यस्तो हो, कस्तो साँच्चै बोल्नै सकेन क्या म, गाह्रो भयो मलाई। जुन अवस्थामा मैले के सोचेर हुन्छ नि एउटा, अब मैले पनि त्यति सोचेको थिइनँ कि अब यिनी भाइ यहाँसम्म म ल्याउँछु होइन, मान्छेले मलाई कस्तो कस्तो भन्दा पनि बिचमा म एक्लै रुन्थेँ, तर यिनीसँग कहिले पनि सेयर गर्थेन क्या कुराहरू। अलरेडी मेरो घरको पनि टेन्सन हुन्थ्यो, कहिलेकाहीँ चाहिँ हार खान्थेँ ला अब जस्तो मान्छेले भनेको थिएँ म त्यस्तै नै हुन्छु कि क्या हो, त्यसै अगाडि आएर बोल्न खोजेको थिएँ, अब केही गर्न सकिनँ, अहिले चाहिँ चुप लागेर बसी भन्ने हुन्छ कि जस्तो पनि लाग्थ्यो, टेन्सन लाग्थ्यो क्या मलाई। तर मान्छे साँचो हुनुपर्ने हुँदो रहेछ होइन, भगवान्ले चाहिँ साथ दिनु हुँदो रहेछ कि। म एक्लै उभिएको हो नि त, सपोर्ट चाहिँ सबैले गर्नुभएको, तर म चाहिँ बिर्खलाई यो ठाउँसम्म म केही न केही इम्प्रुभ त गरेरै छाड्छु भनेर उभिएको मान्छे थियो नि त म।
हुँदैन थियो होला जस्तो लाग्छ कि, किनकि त्यहाँबाट लगभग 1-1.5 वर्षसम्म न्यूनतम कन्टिन्यू यसरी सायद आफ्नै घरभित्रको आफ्नो फ्यामिलीलाई नै कसैले गर्दैन होला, किनकि त्यहाँसम्म गर्नुभएको छ कि।
काम गर्नेलाई चाहिँ अलिकति धेरै खुट्टा तान्ने, धेरै नै होइन अब पछाड्न खोज्ने, तपाईँलाई पनि उहाँको आर्थिक सहयोगको रूपमा होइन भनौँ न अपिल गरिराख्दाखेरि पैसा खाइ यसले भन्ने पनि धेरै आरोप लागिरहेको थियो, मैले पनि देखिरहेको थिएँ। संचिता किन चाहिँ बिर्खको लागि यति मरिमिटिरहेको छ, किन यसले मागिरहेको छ यसरी पैसा भन्ने पनि आएको छ। अहिले यति बेला आँखामा आँसु पनि देखिरहेको छ कि।
अहिले पनि म कसैसँग पनि बोल्दैन क्या, म गएँ मसँग राम्रोसँग बोल्यो भने चाहिँ म बोल्छु। अब त्यति बेला यिनले जुन बोल्थे म बोल्थेन क्या, अब पछि जुन भेटेँ मैले, जुन अवस्थामा यिनलाई देखेँ, मलाई चाहिँ मेन मलाई यो बाबुआमाको कमी चाहिँ एकदमै एकदमै मन छुन्छ क्या, मलाई चाहिँ एकदमै त्यो खड्किन्छ क्या मनमा। जुन बाबुआमा बिनाको छोराछोरी, हामी बाबुआमा हुँदा पनि त हामीलाई कस्तो कमी भइरहेको हुन्छ भने बाबुआमा बिनाको छोरालाई यस्तो दुःख हुँदा कस्तो हुन्छ होला भनेर मैले त्यो सहारा लिन खोजेको हो क्या। सेकेन्डमा मलाई निन्द्रै लाग्थेन क्या, मलाई अब म के गर्ने होला, मैले बोल्नु त बोलेँ एउटा, फेरि त्यो समाजले भन्दा पनि यिनको के अब यिनले एउटा आश बोकिसक्यो नि त, दिदी अब दिदीले गर्नुहुन्छ, दिदी हुनुहुन्छ, अब दिदी बोल्नुहुन्छ, अब त कोही त छ त भन्ने यिनको मनमा हुने भयो। अनि मलाई चाहिँ कस्तो भन्ने भने ला अब मैले बोलिसकेँ, अब चाहिँ म के गर्ने होला भनेर यस्तो टेन्सन हुन्थ्यो क्या मलाई। भगवान् प्लिज मलाई यो कुरामा चाहिँ साथ दिनु भन्थेँ।
यति बेला बिर्खजी सँगसँगै सञ्चिताजीलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडिया र सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
बिर्खजीलाई भेटेर आज एकदम खुसी लाग्यो, एकदमै परिवर्तन देखेको छु होइन। जुन बेलामा होइन म बेडमा हुँदाखेरिको अवस्थामा पनि पुगेको थिएँ र आज आफै नै स्वयं यहाँनिर आइपुग्दाखेरि स्टुडियोमा आज हामी छौँ होइन, एकदम खुसी लागिरहेछ। सञ्चिताजीलाई कस्तो लाग्यो?
मलाई त अब त्यो खुसीको सीमै छैन नि होइन। अब जुन अवस्थामा मैले भेटेको थिएँ, जुन अवस्थामा मैले भाइलाई देखाएको थिएँ, अहिले त्योबाट त 100% नै सन्चो नभए पनि मेरो लागि त सन्चो भए जस्तै हो कि। धेरै खुसी छु म, सीमै छैन।
त्यही त यो परिवर्तन भनौँ न होइन, एउटा खुसीको लागि पनि हो होइन, एकदम खुसी पनि छौँ हामी। बिर्खजी चाहिँ कतिको खुसी हुनुहुन्छ दर्शकको साथ, माया, सञ्चिताजीको माया विशेष गरिकन भनौँ न एकदमै चेन्ज आएको छ हजुरमा, कतिको खुसी हुनुहुन्छ हजुर?
एकदमै भन्नुभन्दा नि अहिले सबै देखिरहन् नि, यसरी रिल्स सबैमा टिकटकमा सबैजनालाई देखिरहनु भएको छ, अब खुसी नै छु भन्नुपर्छ।
हजुर। त्यही त अब सम्पूर्ण रूपमा निको नभए तापनि होइन यतिको इम्प्रुभमेन्ट, यतिको राम्रो हुन सबैको लागि खुसीको कुरा पनि हो। सबैजनाले माया व्यक्त गरेर हजुरलाई सहयोग, साथ सहयोग दिइराख्नु भएको थियो होइन। अहिले के छ अवस्था तपाईँको?
अहिले पनि त्यस्तो म खासै त्यस्तो टाढा टाढा चाहिँ गइरहेको हुँदैन, हिँड्न पनि यताउति घरमा अब कहिलेकाहीँ यसो अब दिदीको घरसम्म, दिदी त्यहाँसम्म, कहिलेकाहीँ अब हाम्रो दिदीभाइकै यस्तै भेटघाट कार्यक्रम हुन्छ, कहिले यतासम्म हुन्छ। प्रायः म बाहिर त्यसरी चाहिँ हिँड्या हुँदैन। पहिलाभन्दा त अहिले अलिकति म पनि अलिकति कम्फर्टेबल चाहिँ हुन्छ। पहिला जुन वासरुम जाँदा नि म ढलेर यस्तो भित्तामा टाँसी टाँसिएर जानु पर्थ्यो, अहिले त्यो छैन। अहिले आफै वासरुम जान सक्छु, उठ्न सक्छु, बस्न सक्छु। लगभग पुरै सन्चो नभए पनि त्यति कम्फर्टेबल चाहिँ छु।
हजुर, त्यही त अब ट्रिटमेन्ट कहाँसम्म पुग्दैछ होइन? अब ट्रिटमेन्ट कुरा पनि हामीले अलिअलि भिडियोहरू देखिरहेको हुन्छौँ, म आज जाँदैछु भनेर पनि हजुरले अपडेट दिइराख्नुहुन्छ होइन।
हजुर।
कतिको सम्म चाहिँ पुग्यो ट्रिटमेन्ट, कति बाँकी छ हजुरको?
अब ट्रिटमेन्ट चाहिँ अहिलेसम्म जुन सुरुको अवस्थामा सबैजनाले आश नै मारिसकेका थिए, उता चाहिँ भरतपुरमा पनि डक्टरहरूले नै आश मारिसकेका हो। त्यो बेलाबाट अब अहिलेसम्म अब सबैजनाको आशा पनि पलाएको छ। यस्तै गर्दा अब केही हुन्छ कि होइन। अब रोग त यो आफैमा कस्तो रोग हो, मान्छे हिँड्दा हिँड्दै बोल्दा बोल्दै त कसैको डेथ भइरहेको हुन्छ। अब सबै त्यस्तो होला भन्नु पनि छैन, सबैजनामा आशा पलाएको छ केही हुन्छ कि भन्ने। र म पनि अलिकति कम्पिटेन्ट भएको छु। पहिला त्यो अवस्थामा उठ्न बस्दाखेरि मलाई दिदीको सहारा, दिदी मलाई बाहिर टोइलेट जाँदाखेरि भन्नु पर्थ्यो, भित्र जाँदा भन्नु पर्थ्यो, तलबाट माथि लिँदा भन्नु पर्थ्यो, कहीँ के गर्दा भन्नु पर्थ्यो। त्यहाँबाट आफै न यतिसम्म हुँदा त एकदमै हुन्छ नि त, त्यो पनि भएको छ। अनि डक्टरले के भनेको छ, 2 वर्षसम्म दबाई खानुपर्छ। अब भन्ने त 2 वर्ष हो, अब दबाई त जतिखेर बिचबिचमा मलाई गाह्रो होला केही होला दबाई खाइरहनुपर्छ।
त अब सम्भव त सबैजना हाम्रो अडियन्सलाई थाहा पनि होला, ब्लड क्यान्सर भएको थियो हजुरलाई होइन, भइरहेको पनि छ। यो चाहिँ चट्टै निको हुनसक्छ कि अब के छ त तपाईँको प्रोसेसहरू चाहिँ?
अब यस्तो यसको मैले पनि वारेन्टी कसरी लगाउँ, प्लस डक्टरले नै भन्नुभएको छैन। अब जुनसुकै डक्टरले तँलाई जस्तो छ पहिलाको त्यस्तै गर्छु भनेर उपचार चाहिँ गरे हुँदैनन्। सबैजनालाई त्यहाँभन्दा बढी नझेलोस्, त्यहाँभन्दा बढी नहोस्, उपचार ठिकै होला र सन्चै बनाऊ भनेर उपचार गर्ने हो। अब त्यसको गर्दा क्रममा कति भगवान्को कृपाले भोलि के हुन्छ, अहिले उहाँले मलाई 100% भनेर सबै कन्फर्म गर्यो, भोलि मेरो बिचमा केही भइदियो भनेपछि त्यो श्रेय त उहाँलाई जान्छ नि त। त्यस कारणले त्यस्तो भन्नुभएको छ, सब ठिक होला भगवान्को कृपाले सबैजनाले भन्नुभएको छ। पहिलाभन्दा अहिले आसानी एकदमै गर्नुभएको छ नि सबैजना। ममा पनि अलिकति कन्फिडेन्ट आएको छ। अब दिदीले अब यति धेरै हौसला साथ दिँदा बित्तिकै मलाई दिदीको लागि पनि अब म रुनुहुन्न, खुसी हुनुपर्छ, म निराश हुनुहुन्न। किनकि एउटा लेडिज मान्छे सायद अब यो उमा त भेटिँदैन पनि होला जस्तो लाग्छ कि यो जेनेरेसनमा।
हजुर।
लेडिज मान्छे त सबैजना आफ्नो काममा यो हुन्छ। अब दिदीको पनि त आफ्नो छुट्टै नै एउटा नाम छ, पहिचान छ, आफ्नो काम छ। त्यो कामलाई छोडेर बढी प्राथमिकता चाहिँ मतिरै छ, मतिरै ध्यान हुन्छ। त्यस कारणले अब खासै दिदी भन्नुभन्दा पनि म मेरो घरको मेन गार्जेन चाहिँ भन्छु कि मेरो अभिभावकको श्रेयमा चाहिँ अरूले बाहिरले जेसुकै भनोस् जेसुकै गरोस् त्यो आफ्नो ठाउँमा छ। अब बाहिर भनेर मात्रै हुँदैन, अब मेरो मनले के ठान्छ भन्ने कुरो त हाम्रो आत्मा नै कनेक्सन भन्नुपर्छ।
त्यही त दिदीको मोटिभेसनले गर्दाखेरि पनि आज भाइ यहाँनिर होइन एकदमै
म एकदमै खुसी छु, किनकि दिदीलाई कस्तो लाग्छ, म पहिला भेट्दाखेरि कि अहिले मलाई आफै न कतिखेर सोद्धाखेरि मलाई लाग्छ कस्तो घमण्डी जस्तो लाग्थ्यो कि मैले म्यासेज पठाउँदा कहिले रिप्लाई नदिने होइन। हामी साथी छ है दिदी, 4-5 वर्ष अगाडिदेखि भएको, तर बोलचाल चाहिँ हाम्रो म बिमारी हुनुभन्दा 1 महिना अगाडि मेरो टाउको नसा चेपिएको थियो, त्यतिखेर चाहिँ भनेको थिएँ मैले पोस्ट गर्दाखेरि, बाबु तिमीलाई के भएको भन्दा दिदी अलिअलि यस्तो भएको थियो, ठिक भयो भनेर कुरा, त्यहाँबाट हाम्रो कुरा भएको त्यस्तो भनेको थिएँ। अब जब म उताबाट दिदीले म्यासेज गरेको, तिमी काठमाडौँ आउँदा मलाई म्यासेज गर है म भेट्न आउँछु भने कि, त्यहाँदेखि आइकन ठ्याक्क त्यसको डबल भयो कि मैले सोच्ने नै, मैले एक सोचिदिया हुन्छु त्यसको ठ्याक्क विपरीत भइदियो कि। त्यही भएर आजभोलि म कसैलाई हेरेको पनि जज गर्न छोडिदिइसकेँ कि,
सही हो, सही हो।
खुसी नै छु।
बुकलाई कभर हेरेर जज गर्नु हुँदैन भन्ने कुरा त्यही नै हो होइन।
यहाँबाट चाहिँ सिकेँ जुन मैले आशा नै गरेको थिएन कि दिदीमा यति, सायद त्यति नगरेको भए आज म यसरी हाँस्न बोल्न यसरी सँगै बस्न नै पाउँदैन थियौँ होला।
एकदम एकदम।
जुन दिदी म भेट्छु मात्रै, अब धेरैजना हाम्रो होइन शुभचिन्तक सहयोगी मनहरू आउनुभयो भेट्नुभयो मलाई, किन त्यो नि मेरो लागि एकदम ठुलो कुरा हो। घरमै पुगेर भेटघाट गर्नु त्यो गर्नु नि दिदी त्यसरी फर्किदिएको भए सायद म केही समयमा मलाई तडपे गाह्रो भयो भने सायद म हुँदैन थिएँ होला जस्तो लाग्छ कि। किनकि त्यहाँबाट लगभग 1-1.5 वर्षसम्म न्यूनतम कन्टिन्यू यसरी सायद आफ्नै घरभित्रको आफ्नो फ्यामिलीलाई नै कसैले गर्दैन होला, किनकि त्यहाँसम्म गर्नुभएको छ कि।
त्यही त अब साथ सहयोग त सबैले दिइरहेको छन् होइन, तर पाइला पाइलामा हिँड्नु भएको छ सञ्चिताजी, हामी पनि एकदमै खुसी छौँ हजुरलाई देखेर होइन।
हजुर।
तर नेपालमा के हुँदो रहेछ भने राम्रो काम गर्नेलाई चाहिँ अलिकति धेरै खुट्टा तान्ने, धेरै नै होइन, अब पछाड्न खोज्ने, तपाईँलाई पनि उहाँको आर्थिक सहयोगको रूपमा होइन भनौँ न अपिल गरिराख्दाखेरि पैसा खाइ यसले भन्ने पनि धेरै आरोप लागिरहेको थियो, मैले पनि देखिरहेको थिएँ। संचिता किन चाहिँ बिर्खको लागि यति मरिमिटिरहेको छ, किन यसले मागिरहेको छ यसरी पैसा भन्ने पनि आएको छ। अहिले यति बेला आँखामा आँसु पनि देखिरहेको छ। के सम्झिनुभयो तपाईँले यो बेलामा चाहिँ?
नै त्यो कस्तो अप्ठ्यारो लाग्यो क्या मलाई चाहिँ,
होइन ठिक छ, अलिकति भावुक भइन्छ यस्तो केसमा होइन, धेरै गर्नुभएको छ तपाईँले पनि, अब आरोपहरू पनि धेरै खेप्नु पऱ्यो होइन त्यो बेलामा। अहिले त्यस्तो छ कि
बोल्नै सकेन कि
अनि काम डाउन गर्नुहोस् तपाईँको दिदीलाई, यहाँबाट मेरो हात भ्याउँदैन।
होइन। त्यस्तो यस्तो हो, कस्तो साँच्चै बोल्नै सकेन क्या म, गाह्रो भयो मलाई। जुन अवस्थामा मैले के सोचेर हुन्छ नि एउटा, अब मैले पनि त्यति सोचेको थिएन कि अब यिनी भाइ यहाँ म ल्याउँछु होइन। मान्छेले मलाई कस्तो कस्तो भन्दा पनि बिचमा म एक्लै रुन्थेँ, तर यिनीसँग कहिले पनि सेयर गर्थेन क्या कुराहरू। अलरेडी मेरो घरको पनि टेन्सन हुन्थ्यो। कहिलेकाहीँ चाहिँ हार खान्थेँ ला, अब जस्तो मान्छेले भनेको थिएँ म त्यस्तै नै हुन्छु कि क्या हो, त्यसै अगाडि आएर बोल्न खोजेको थिएँ। अब केही गर्न सकिनँ, अहिले चाहिँ चुप लागेर बसी भन्ने हुन्छ कि जस्तो पनि लाग्थ्यो, टेन्सन लाग्थ्यो क्या मलाई। तर मान्छे साँचो हुनुपर्ने हुँदो रहेछ होइन, भगवान्ले चाहिँ साथ दिनु हुँदो रहेछ कि। म एक्लै उभिएको हो नि त, सपोर्ट चाहिँ सबैले गर्नुभएको, तर म चाहिँ बिर्खलाई यो ठाउँसम्म म केही न केही इम्प्रुभ त गरेरै छाड्छु भनेर उभिएको मान्छे थियो नि त म। सबैजनाले माया गरिदिएर म भएँ। जुन मैले बिर्खलाई हुन त अब सम्बन्ध भनेको मनको हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने मैले सुनेको थिएँ, तर बिर्खबाट चाहिँ म टोटल्ली 100% नै भएँ। मैले जुन यिनले भने नि म कसैसँग पनि बोल्ने, अहिले पनि म कसैसँग पनि बोल्दैन क्या। म गएँ, मसँग राम्रोसँग बोल्यो भने चाहिँ म बोल्छु। अब त्यति बेला यिनले जुन बोल्थे म बोल्थेन क्या। अब पछि जुन भेटेँ मैले, जुन अवस्थामा यिनलाई देखेँ, मलाई चाहिँ मेन मलाई यो बाबुआमाको कमी चाहिँ एकदमै एकदमै मन छुन्छ क्या। मलाई चाहिँ एकदमै त्यो खड्किन्छ क्या मनमा। जुन बाबुआमा बिनाको छोराछोरी, हामी बाबुआमा हुँदा पनि त हामीलाई कस्तो कमी भइरहेको हुन्छ भने बाबुआमा बिनाको छोरालाई यस्तो दुःख हुँदा कस्तो हुन्छ होला भनेर मैले त्यो सहारा लिन खोजेको हो क्या। आरोप त अब कति लाए लाए होइन, भने पैसा खाए, यो खाए, त्यो खाए होइन। त्यो मैले पैसा खाएको भए बिर्ख यहाँ पुग्थेनन् होला, मलाई मेरो यति गुणगान गाउँथेनन् पनि होला। सञ्चिता दिदीले एउटा उपचार गर्छु भनेर आफ्नो फाइदा उठाएर आफूलाई चाहिँ राम्रो गर्नुभयो, मलाई चाहिँ हुन्छ नि पेल्नुभयो, मलाई युज गर्नुभयो भन्थ्यो होला नि त यिनले। मैले प्रुफ दिन जरुरी ठान्दिनँ। अब आँखा चाहिँ त्यही हो, जुन अवस्था देखाएको थिएँ मैले, अहिले यो अवस्था देख्दा त खुसीको आँसु भनौँ, त्यति बेला दुःखको आँसु आउँथ्यो, अहिले चाहिँ खुसीको।
त्यो त एउटा कस्तो हुन्छ भने आफूले अब आफू अगाडि बढिसके पछाडि होइन साथ र सहयोग त पाइराख्नु भएको थियो, कुनै हर कदममा होइन सहयोग नआइदिँदाखेरि मनमा टेन्सन त पक्कै सञ्चिताजीको हुन्छ होला, राति निन्द्रा नलाग्ने हुन्छ नि, अब बिर्खलाई के गर्ने ला, अब सहयोग पुगेन भन्ने टेन्सनहरू त हर कदमै भयो होला हजुरलाई हरेक स्टेपमा।
सेकेन्ड सेकेन्डमा मलाई निद्रै लाग्थेन क्या। म ला अब म के गर्ने होला, मैले बोल्नु त बोलेँ एउटा, फेरि त्यो समाजले भन्दा पनि यिनको के अब यिनले एउटा आश बोकिसक्यो नि त, दिदी अब दिदीले गर्नुहुन्छ, दिदी हुनुहुन्छ, अब दिदी बोल्नुहुन्छ, अब त कोही त छ त भन्ने यिनको मनमा हुने भयो। अनि मलाई चाहिँ कस्तो भन्ने भने ला अब मैले बोलिसकेँ, अब चाहिँ म के गर्ने होला भनेर यस्तो टेन्सन हुन्थ्यो क्या मलाई। भगवान् प्लिज मलाई यो कुरामा चाहिँ साथ दिनु भन्थेँ। तर सबैजनाले सायद मेरो कुरा सुनिदिनु भयो, भगवान्ले पनि सुनिदिनु भयो। अझै 100% त सन्चो भएको छैनन्, अझै पनि उपचार धेरै नै गर्नुपर्ने हुन्छ। तर जुन हामीले बिर्खलाई देखेका थियौँ त्यो बिर्खलाई अहिले हामीले यस्तो देख्दाखेरि चाहिँ त्यो टेन्सन अहिले बिर्सिन्छु क्या म। जुन टेन्सन मैले हरेक पल पल मैले भोगेको थिएँ नि, अहिले पनि म यिनलाई भन्छु, मलाई आफै नै हामी है अस्ति पनि मैले भनेको जुन अवस्थामा देखेको थिएँ तिमीलाई, म अहिले यो देख्दाखेरि मलाई आफैलाई कतिखेर हाँस्नु मन लाग्छ, कतिखेर रुनु मन लाग्छ भनेको थिएँ कि मैले। त्यही हो, आफूले आँट्नुपर्छ, साँचो हुनुपर्छ, जे होस् हुँदो रहेछ।
यो दिदीभाइको जोडीलाई होइन दर्शकहरूले एकदमै माया पनि गरिएको छ होइन, एकदमै होइन। बिर्खको इन्टरभ्यूमा सञ्चिताजी नदेख्यो भने एकदम खल्लो लाग्न थालेछ यो दर्शकहरूलाई पनि, एकदम फिल गरेको कुरा हो यो होइन। सिङ्गल इन्टरभ्यू हेर्न खासै रुचाउँदैन, सञ्चिताजी चाहिन्छ नै एकदमै। अब यो जोडीलाई पक्कै पनि आगामी दिनमा साङ्गीतिक रूपमा नै अगाडि देख्न पाइन्छ कि पाइँदैन त सञ्चिताजी?
मैले अस्ति पनि एउटा भिडियो बनाएर के अरे बोलेको थिएँ, किनभने मैले भन्नुपर्ने नै हुन्छ, हामी त यही फिल्डको मान्छे हो, ऊ पनि एउटा स्ट्रगल गर्दै आएको मान्छे हो, गायक होइन, केही बन्छु, केही गर्छु, अगाडि बढ्छु, दुनियाँबाट एक्लो भए पनि म खुद हिम्मत के अरे आँटेर अगाडि बढ्छु भन्ने मान्छे थियो। अचानक बिचमा त्यस्तो भयो। अहिले उनी अब सन्चो छन् होइन, कामहरू त अनि अलिकति भुल्ने ठाउँ पाउँछन् नि त यिनले आफ्नो काममा, सबै साथीसँग घुलमिल हुने, सबैसँग बोल्ने, हाँस्ने, भनौँ न कामलाई पनि अगाडि बढाउँदा दुई खालको कन्फिडेन्स बढ्छ क्या यिनमा, एउटा म सन्चो हुँदैछु भन्ने हुन्छ, एउटा म काम गर्दै हुन्छु भन्ने हुन्छ। त्यही भएर काम चाहिँ अब सुरु गर्छ।